आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई गुराँसे अनलाइनमा हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, यहाँहरूले गुराँसे अनलाइनमा यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टी पनि दबाइदिनु होला, ताकि यहाँहरूलाई तत्काल छिटोभन्दा छिटो नयाँ अपलोडहरू भएका सामग्रीहरू प्राप्त हुन सकुन्। दर्शकवृन्दहरू, आज म साउन महिनाको अन्तिम सोमबार 2069 साल श्रावण 30 गते सोमबारका दिन पशुपति क्षेत्रमा आएको छु। पशुपति क्षेत्रमा भक्तजनहरूको निकै ठुलो भिडभाड छ। कोही आउने जाने एकदमै भिडभाड रहेको छ। अब म गुहेश्वरी मार्गबाट भित्र प्रवेश गर्दैछु। यसरी हामी दोहोरो देख्न सक्छौँ। माथि माथिबाट यसरी भक्तजनहरू कोही लागेको छ। माथिको गेटबाट पनि भित्र प्रवेश गर्ने कार्य जारी छ। भिडियो बनाउने, टिकटक बनाउने, फोटो खिच्नेहरूको भिडभाड पनि त्यत्तिकै जारी छ। पूजा सामग्रीहरू, पूजा पसलहरूमा पूजा सामग्रीहरूको बिक्री पनि त्यत्तिकै रहेको छ। माथिबाट यति हामी भिडभाड देख्न सक्छौँ र यहाँ अगाडिपट्टि यति ठुलो भिडभाड यहाँ देख्न पाइन्छ। साउने सोमबार गुरुजीहरूसँग टीकाहरू लगाउँदै टीका दक्षिणाहरूका कार्य पनि भइरहेका छन्। धार्मिक आस्था बोकेर साउनको सोमबार यहाँ पशुपति क्षेत्रमा आउने भक्तजनहरूको ठुलो भिडभाड रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पशुपति क्षेत्रका विभिन्न मन्दिरहरू यहाँ बाहिरबाट हामी देख्न सक्छौँ। आज भित्र त दर्शन गर्ने मुख्य मन्दिर दर्शन गर्नलाई त निकै गाह्रो अवस्था छ आजको। सबै आफ्नै आफ्नै तालमा भिडियो बनाउने, फोटो खिच्ने, टिकटक बनाउने, पूजा सामग्रीहरू बिक्री वितरण गर्ने, पूजापाठ गराउने, टीका दक्षिणाहरू गराउने कार्यहरू निरन्तर चलिरहेको छ। आज मूल मन्दिरमा प्रवेश पाउन निकै कठिन छ। बिहानैदेखि यस्तो भिडभाड रहेको छ। कहीँ खाली छैन, कुनै बाटाहरू खाली छैनन्, कुनै द्वारहरूमा खाली छैन। यो बाहिर आउनेहरूको लर्को लागिरहेको छ।
चित्रहरू लगाइदिनु होला। तपाईँहरू सबै एउटै नेपाली हौ, एउटा नेपालीले
ठुलो ठुलो भिडभाडहरू यहाँ हामी देख्न सक्छौँ। यता टिकटक बनाउनेहरू लाइनमा हुनुहुन्छ भने पूजापाठ गरेर फर्किनेहरू पनि
गाविसदेखि क्षेत्रहरू सम्पूर्ण कुरा हो, एउटा कुल देवताको नाम।
हुन्छ। टिकटकले अहिले निकै नै प्रगति भएको छ। मान्छेहरूलाई पहिला पहिला नाचगान गर्नलाई म्युजिक बाजा बजाउनु धेरै हुन्थ्यो भने अहिले जहाँ पनि टिकटक बनाउन सकिने अवस्थाहरू छन्।
5 रुपियाँ लिने हाम्रो लागि 5 रुपियाँ मिलेर समुद्र बने जस्तो तपाईँहरूको 5 5 रुपियाँ दान हाम्रो लागि धेरै छ, धेरै।
यसरी यहाँबाट मूल मन्दिर प्रवेशद्वारमा प्रवेश गर्ने कार्य भइरहेको छ। यहाँबाट यति ठुलो लाइन छ, भित्र एकदमै अप्ठ्यारो परिस्थिति छ। यसरी यहाँबाट गेटबाटै लाइन लागिरहेको छ। हामी यहाँबाट लाइन देख्न सक्छौँ। यसरी ठुलो बाहिरबाटै हुन्छ होला नि त। ए
यस्तो हो कि सर्भिसमा भएकोहरूको चाहिँ अलिकति उनीहरूले लुकाउनु पर्छ नि त, त्यो चाहिँ हो कि।
हेर्नुहोस्, यसरी लाइन लागिरहेको छ। भित्र त्यत्तिकै लाइन छ र बाहिर यसरी लाइन, ठुलो लाइन लागिरहेको छ। यो यहाँसम्म होइन, धेरै माथि माथिसम्म लाइन लागिरहेको छ। यसरी श्रद्धालु भक्तजनहरू लाइनमा हुनुहुन्छ। यति ठुलो लाइन ल हेर्नुहोस्, यसरी ठुलो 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 लाइनहरू छ। जाने र आउनेको त्यत्तिकै, जाने आउने सबैको लाइनहरू यत्तिकै छ। यो माथिदेखि नै भिडभाड छ, यो सानो भिडभाड होइन। यहाँदेखि यसरी लाइन लाग्दै यहाँबाट आएर मूल मन्दिरमा प्रवेशद्वारमा यसरी भित्र गइरहेको छ। यहाँबाट अगाडि गएर अनि बल्ल भित्र जाने छ। यो गुहेश्वरी क्षेत्रबाट प्रवेश गर्ने द्वार हो। यसरी यति लामो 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 लाइनहरू हामी देख्न सक्छौँ। यो लाइन यति माथिसम्म छ, पछाडि कहाँसम्म छ भन्ने थाहा छैन। कस्तो भिडभाड, श्रद्धालु भक्तजनहरू आफ्नो लाइनहरूमा यसरी आइरहनु भएको छ। भिडभाड निकै ठुलो भिडभाड छ। धेरै द्वारहरू छन् प्रवेश गर्ने, तर सबै द्वारहरूमा यस्तै यस्तै भिडभाड छ। यहाँबाट लाइनहरू मिलाइँदैछ, यसरी यहाँबाट लाइन मिलाएर जाँदै हुनुहुन्छ र माथि पनि त्यति नै भिडभाड छ। ल यति भिडभाड, यति ठुलो सङ्ख्यामा भक्तजनहरू हुनुहुन्छ। अब यहाँ बाहिरबाट आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिरमा हार्दिक स्वागत गर्दछौँ भनेर हामी यहाँ देख्न सक्छौँ। यहाँ बाहिरबाट पूजापाठ गरेर धुपबत्ती जलाएर जाने पनि थुप्रै हुनुहुन्छ। भित्रको भिडभाड जान नसकिने अवस्था भएपछि आज बाहिरै यो बाटो रोकिँदैछ भने त पछाडि फर्किनु पर्यो। त्यसो भए यस्तो गाह्रो छ। यता भित्रबाट पनि लाइन त्यत्तिकै आइरहेको छ, माथिबाट पनि लाइन र यता भित्रबाट पनि त्यसरी नै लाइन लागिरहनु भएको छ। यता गुहेश्वरी मार्गबाट भित्र प्रवेश गर्दैछु। अब यत्रो भिडभाड छ यहाँभित्र, आउने जानेको सँगसँगै। यता यो मूल मन्दिर प्रवेशद्वारबाट निकास मात्र रहेछ आज। यताबाट यसरी भिडभाड रहेको छ भने यता गौशाला मार्गबाट आउनेहरूको सङ्ख्या पनि कम छैन। मूल मन्दिरद्वारमा गुहेश्वरी मार्गबाट भन्दा गौशाला मार्गबाट आउनेहरूको सङ्ख्या बढिरहेको छ। माथि अघि हामीले माथिबाट देखिरहेका थियौँ लाइन, त्यो लाइन अहिले त्यहाँबाट त्यसरी आइरहेको छ पुलको माथिबाट मूल मन्दिर तर्फ अगाडि बढिरहेको छ। र यता यो गौशाला मार्गबाट आउनेहरूको घुइँचो त्यत्तिकै छ, पूजा पसलहरू घुइँचोहरू अब अगाडि केही पनि देखिँदैन। यसरी हामी देख्न सक्छौँ आजको यत्रो भिडभाडहरू। यहाँ समुदाय प्रहरी साझेदारी छ, प्रहरी खोज खबरी कक्ष भनेर छ। कसैलाई केही समस्या पऱ्यो भने आएर जानकारी दिन सक्नुहुन्छ। कसैको कोही हरायो भने यहाँ पानी पिउनको लागि पेय जलको व्यवस्था राखिएको छ। यहाँ रक्तदान कार्यक्रम छ। नेपाल प्रहरी श्रीमती सङ्घ भृकुटी मण्डप काठमाडौँ 38औं वार्षिकोत्सवको उपलक्ष्यमा ब्लड डोनर्स एसोसिएसन नेपाल बलोदान काठमाडौँ जिल्ला शाखा तथा नेपाल प्रहरी श्रीमती सङ्घद्वारा संयुक्त आयोजित रक्तदान कार्यक्रम भनेर लेखिएको छ। यहाँ एम्बुलेन्सको सेवा पनि छ। कथम कदाचित कसैलाई केही समस्या भयो भने एम्बुलेन्स, नेपाल प्रहरी अस्पतालको एम्बुलेन्स सेवा पनि यहाँ उपलब्ध छ। भित्र मूल मन्दिरमा जान गाह्रो भएपछि यताबाट यसरी अर्को बाटो भएर पनि तल नदी किनारतिरबाट पनि मान्छेहरू बाहिर बाहिर पूजापाठ गर्दै फर्किने क्रम जारी छ। यसरी आउनेहरू र जानेहरूको त्यत्तिकै भिडभाड रहेको छ, आउने जाने। यहाँ स्लो मोसनमा टिकटक बन्दैछ। यहाँ जुत्ता चप्पल राख्नेहरूको भिड छ। जुत्ता चप्पल राखेर अब भित्र जानेहरूको, अब यता जुत्ता चप्पल राख्न जाने र यता राखेर आउनेहरूको भिड छ। यहाँ गौशाला मार्गबाट आउनेहरूको भिडभाड ठुलो छ, बाटो छैन, खाली छैन बाटो। यसरी लाइन परैबाट लामो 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 लाइन, यो अर्को क्षेत्रबाट लाइन छ। यति लामो लाइन देख्न सक्छौँ हामी यहाँ। यो यताबाट भित्र प्रवेश गर्ने, जुत्ता चप्पल राखेर अनि भित्र जानेहरूको लाइन यहाँ देख्न सक्छौँ हामी। भित्रभित्र घुम्ने र बाहिर घुमेर फर्किनेहरू पनि यहाँ हुनुहुन्छ। सबैजनालाई आज भित्र जान सम्भव छैन र पशुपति क्षेत्रभित्र पाइला टेक्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरो भइरहेको छ। मूल मन्दिरमा जान निकै असम्भव छ आज। यसरी बिस्तारै बिस्तारै श्रद्धालु भक्तजनहरू अघि बढ्ने क्रम जारी छ। आज सबै ठाउँमा पूजा सामग्रीहरू पाइएका छन्, जताततै हामी देख्न सक्छौँ। विभिन्न वेशभूषाधारी पाउडर घसेर यसरी हिँडिरहनु भएको छ। यो जुत्ता चप्पल राख्नेको भिड हो, यहाँबाट जुत्ता चप्पल राखेर अनि उता जानुहुन्छ। जुत्ता चप्पल राख्नको लागि यताभित्र गरिएको छ व्यवस्था। यहाँहरू यसरी अघि त्यहाँसम्म हेरेको थियौँ हामी एम्बुलेन्ससम्म, अहिले फेरि एम्बुलेन्सभन्दा यतातिरबाट अर्को साइडबाट हेरेर आयौँ। आज सबैलाई भित्रै प्रवेश गर्न गाह्रो छ। जहाँ मन्दिरहरू छन्, शिवजीका मूर्तिहरू जहाँ छन् त्यहीँ त्यहीँ पूजापाठ भइरहेको अवस्था छ। जहाँ जहाँ शिवजीको मूर्ति अनि शिवलिङ्ग रहेको छ त्यहाँ त्यहाँ पूजाहरू भइरहेका छन्। सोमबार यति जति धेरै भक्त श्रद्धालु भक्तजनहरू हुन्छ त्यति नै समस्या छ। ज्यान गुमाउनेहरूको पनि, यहाँ जलाउनेहरूको पनि त्यस्तै रहेको छ। यता परदेखि नै भक्तजनहरू देखिनुहुन्छ भने पारी लाइनमा पनि यसरी नै पारीको पुलबाट पनि मान्छे माथि माथि यसरी भिडहरू छ। भित्र जान असम्भव भएपछि बाहिर बाहिरबाट हेर्नेहरूको यता पारी श्लेषमान्तक वनको साइडबाट हेर्नेहरूको पनि त्यत्तिकै भिडभाड रहेको छ। कहीँ कुनै ठाउँ खाली छैनन्, सबै ठाउँमा यस्तै भिडभाड छ। माथि श्लेषमान्तक वनको सिँढी चढेर माथि जानेहरू, पहिला पहिला बन्द रहने सबै ठाउँहरू खाली छन्, खुल्ला छन् अहिले दर्शन गर्नको लागि। यता पनि माथि सेक्युरिटीहरू पनि बसेका छन् छत छतमा। आज सबै ठाउँहरू खुल्ला रहेका छन्, अघि पछि बन्द हुने ठाउँहरू पनि। पशुपतिनाथ मूल मन्दिरको गजुरसहित हामी देख्न सक्छौँ। यहाँ भिडभाड माथि नैबाट देख्न सकिन्छ, त्यो माथिबाट। यहाँ एकजना कोही बित्नु भएको छ, उहाँको लासमा अब धार्मिक प्रक्रिया अनुसार अन्तिम कार्य तयारी हुँदैछ। अन्तिम कार्यको लागि यसरी भिडभाड छ। अझै पनि माथि माथिबाट यसरी लाइन आएको छ, हामी त्यहाँ माथि देख्न सक्छौँ, त्यति माथिबाट लाइन आएको छ मूल मन्दिरमा आउनको लागि। मूल मन्दिरको गजुरसहित अनि पारिपट्टि क्षितिजमा रहेको पहाड र बादल।
हामी देख्न सक्छौँ पारीको सम्पूर्ण भूभागहरू प्याक छन् आज। जताततैबाट मान्छे भरिएको भरिएछन् हरेक द्वारहरू।